हेलो खुर्सानी रोप्दैछौँ। हुनुहुन्छ मेरो मम्मीजी हो, खुर्सानीको बिरुवा छ, त्यही भएर
सिर्जना बलपाकी।
बोल्नुहुन्छ, बनाउनु पर्छ। यो चाहिँ खुर्सानीको बिरुवा लिएर आउनु भइसक्यो। यो चटपटे हो, त्यो चटपटे टिम हो। Bye bye. Hello guys, welcome back to my YouTube channel. आज हामी बारीमा खुर्सानी रोप्दैछौँ हैन। म चाहिँ सेकेन्ड टाइम खुर्सानी रोप्दै हो। पोहोर साल रोपिसकेको थिएँ एकचोटि र अहिले चाहिँ सेकेन्ड टाइम रोप्दैछु। त्यति साह्रो त थाहा छैन मलाई पनि, तर मम्मीले सिकाउँदै हुनुहुन्छ मलाई चाहिँ। यता हुनुहुन्छ मेरो मम्मीजी। यसरी खन्नुपर्छ हैन, यस्तो बनाउनु पर्ने रहेछ। अनि यो चाहिँ कोठा कोठा भएको चाहिँ यसलाई चाहिँ क्याली भन्छन् भने यो ठुलोलाई चाहिँ कोला भन्छन् हैन। अनि यसरी गर्नुपर्छ। अनि यो हो खुर्सानीको बिरुवा। खुर्सानीको बिरुवा चाहिँ यसरी राख्नु पर्छ। पहिले सुरुमा चाहिँ खुर्सानीको बिरुवा यसरी राख्ने। बिरुवा चाहिँ हाम्रो यत्रो ठुलो ठुलो भइसकेको छ, यसरी राख्ने हैन। काम पनि धेरै नपरोस्, पानी पनि नपरोस् भनेर यस्तो गराउनुपर्छ। यत्रो ठुलो ठुलो भइसकेको छ क्या बिरुवा। अनि त्यही भएर आज हामी रोप्ने तयारीमा छौँ। उता हुनुहुन्छ हाम्रो मामाश्री, मामा र मामाको छोरी हामीलाई काम गर्नमा सहयोग गरिराख्नु भएको छ। हामी चाहिँ यसरी काम गर्दैछौँ। यत्रो ठुलो ठाउँमा चाहिँ खुर्सानी रोपाइ हुँदैछ हाम्रो। हेरौँ कस्तो हुन्छ भोलिको दिनमा हैन। यो चाहिँ खुर्सानीमा हाल्ने पानी बोकेको हो, यो चाहिँ मैले बोकेको हो। अनि यो माटो चाहिँ अलि भुरभुर वाला भयो, अनि त्यही भएर पानी हाल्नुपर्छ खुर्सानी रोप्दा चाहिँ, त्यही भएर पानी बोकेको हो। यस्तो चाहिँ किन बनाएको भने पानी आउँदा चाहिँ यसरी कुलोबाट पानी जान्छ भनेर यस्तो बनाउनु पर्छ, त्यही भएर यस्तो बनाएको हो। यस्तो बनाउँदै पनि हुनुहुन्छ। यो चाहिँ मेरो मामाको छोरी हो, बहिनी। सबैले काली भन्छन्, तर यो एकदमै गोरी छ, गोरी छ। नाम के हो रे भन् त तेरो? तेरो नाम के हो रे भन् त?
सिर्जना बलपाकी।
सिर्जना बलमपाकी मगर हो। कतिमा पढ्छ अरे भन्दै त?
एक क्लास।
एक क्लासमा पढ्छ हैन। अहिले यहाँ बारीमा के गर्न आएको?
काम गर्नु,
के काम गर्न आएको लु भन्?
यो घाँस उखाल्नु।
खुर्सानीमा घाँस उखाल्ने कसले लगाइदिएको? खुर्सानी काम गर्न कसले पठाएको?
मैले आफै।
आफै गरेको हैन? ज्ञानी छ नि हैन बहिनी हैन, हो कि नै? अब हामी यहाँ खुर्सानी लाउने हो कि नै? भन् त। मामाजी होइसिन्छ तर बोल्न चाहिँ सक्नुहुन्न, हल्का बोल्नुहुन्छ, धेरै बोल्नुहुन्न। अनि हामी इसारामा कुरा गर्छौँ। अन्त हेलो गर्नु, हेलो हेलो गर्नु। खन्ने काम पनि गर्नुपर्छ, धेरै त होइन, अलिअलि हैन। यसरी पनि मिलाउनु पर्छ, किनभने यो माटो अलि यस्तो फुक्को छ के, अनि त्यही भएर यस्तो बनाएको। गिलो भइदिएको भए चाहिँ यस्तो बनाउनु पर्थेन। पानी चाहिँ पर्यो हिजो अस्ति, तर त्यति साह्रो पानी पनि परेन कि यो भिजोस्, त्यही भएर यस्तो बनाएको। तर हुन्छ यसरी पनि, यसरी बनाउनु पर्छ यो चाहिँ हैन। माटोहरू बसोस् नखसोस् भन्नको लागि यो गराएको। यो चाहिँ मम्मीले खुर्सानीको बिरुवा लिएर आउनुभयो। अब चाहिँ हामी रोप्छौँ हैन, रोप्ने फुल तयारीमा छौँ। यसरी लाइन तानेको मम्मीले, यसरी तान्यो भने अनि यसको त्यो बोट रोप्ने चाहिँ डोब बनाउन चाहिँ सजिलो हुन्छ भनेर। काम गर्दा गर्दा कपडा पनि फोहोर मैलो भइसक्यो। यस्तो हुन्छ किसानको जिन्दगी, यसरी काम गर्नुपर्छ अनि मात्रै फल्छ खुर्सानी। त्यत्तिकै कहाँ खुर्सानी फल्छ त? आउनु न, मैले तपाईँलाई कति राम्ररी देखाइदिरहेको छु। यसरी लाइन चाहिँ तान्नुपर्छ। अनि यो लाइन तानेपछि चाहिँ यो लाइनमा सिधा सिधा होस् भन्नको लागि हो। अनि अब चाहिँ खुर्सानी रोप्ने फुल प्रोसेसमा छौँ। यहाँ हुनुहुन्छ माइजू, हाम्री माइजू। अनि हामी चाहिँ गाउँघरमा बस्ने भए भएर माइजूलाई अल्छी लाहा के खुवाउनु पर्यो माइजू तगडा बनाउनलाई? के खुवाउनु पर्छ है जाँगर चलाउनलाई?
रक्सी।
रक्सी? रक्सी खायो भने जाँगर आउँछ होइन माइजू। यस्तो गर्ने। अब यसमा चाहिँ हामी पानी हाल्छौँ, योमा चाहिँ हामी पानी हाल्छौँ अनि यसमा खुर्सानी रोप्छौँ। पर्दा अब म चाहिँ पानी हाल्ने तयारीमा छु।
त्यही आउँछ अझ अहिले।
यसरी पानी हाल्ने हो होइन।
त्यही भयो अहिले पहिले भएन नि, त्यही आउँछ।
कति कति हाल्नु है मम्मी पानी?
हाल न, यो भुको छ अलि धेरै।
धेरै धेरै?
त्यति नै, त्यति नै हो क्या।
ए हो,
पुवाल टम्म पार्नु।
पल भरिने गरी यसरी गर्नुपर्छ। खुर्सानी चाहिँ यत्तिको टाढामा रोप्नुपर्छ अनि मात्र त्यसको हाँगाहरू फैलिन्छ अनि राम्रो हुन्छ भनेर यस्तो गर्नुपर्छ।
ससुरा बुहारी एउटै छ।
यहाँ चाहिँ माइजू काम गर्दै हुनुहुन्छ। हाम्रो माइजू चाहिँ यता हेर्नु त माइजू राम्री भएर आउनु भएको त है।
राम्ररी।
बुट्टा भरेको। खुर्सानीको बिरुवा र खुर्सानी यसरी रोप्नुपर्छ। यहाँ हामीले एउटा क्याली रोपिसक्यौँ। यत्तिको टाढा टाढाकोमा, यत्तिको टाढाको बिचमा यसरी गर्नुपर्छ खुर्सानी खेती चाहिँ। एउटा क्याली रोपिसक्यौँ, अब चाहिँ हामी अर्को क्यालीतिर छौँ। अब हेरौँ कति रोपिन्छ। तिनवटा क्याली रोपेर सक्यो, एउटा दुईवटा अनि योसँग तिनवटा। अब बाँकी छ, यति धेरै छ बाँकी। हेरौँ आज कति सकिन्छ, सकिन्छ कि सकिँदैन होइन। अब बेलुका भइसक्यो, रात पर्न पनि आँटेको छ। मौसम चाहिँ कुल छ, एकदम आनन्दको छ, आनन्दमय शीतल छ। पानी परेको थियो नि त, अनि त्यही भएर राम्रै लागिरहेछ मलाई चाहिँ। अनि यो बिरुवा चाहिँ फेरि लिएको है, त्यसले पुगेन नि त, त्यो त तिनवटा क्यालीलाई मात्रै भयो। अनि फेरि यो एक बाटा लिएको, अब हेरौँ कतिलाई पुग्छ। यो अनि यो क्याली अनि यो क्याली चाहिँ हामीले हिजो रोपेको हो भने आज नेक्स्ट डे यहाँबाट स्टार्टिङ हुँदैछ है। यहाँबाट यति छ अब बाँकी। हेरौँ बिरुवाले पनि पुग्छ कि पुग्दैन, किनभने थोरै भएछ भनिराख्नु भएको छ। अब पुगेन भने फेरि पछि लाउने नपुगेकोमा, तर जतिलाई पुग्छ त्यति चाहिँ आज लाइन्छ। यो हिजोको काम हो, आज फेरि पानी हालेको बिहान, अघि पनि हाल्नुभयो मम्मीले। यो यति चाहिँ हिजोको काम, तिनवटा क्याली। अनि आज यहाँबाट स्टार्टिङ। आज चाहिँ माइजू मम्मी म मात्रै छौँ आज। फेरि हामी तिनजना मात्रै छौँ। हिजो हामी चारजना थियौँ, आज मामा हुनुहुन्न, हामी तिनजना मात्रै छौँ। अझ हाम्रो काम यति नै हो, जति धेरै मान्छे त्यति छिटो काम, र जति थोरै मान्छे त्यति ढिलो काम। दुःख भइरहेछ कि सुख भइरहेछ लु भनिदिनु त। हाँ मम्मी, दुःख भइरहेछ कि सुख भइरहेछ?
दुःखै भइरहेछ नि। छैन दुःख।
छैन रे दुःख, सुखै हो यो। घाम लागेको भए दुःख हुन्थ्यो है, हो कि नै?
के अरे, तर पानी बोक्नु परेको दुःखै होला नि।
हिँड्नु परेको छ, बोक्नु पर्या।
पानी पटाउनु परेछ। पानी बोक्नु त दुःखै त हो त।
पानी बोक्ने मान्छे फेरि मै हो है, त्यही भएर मलाई दुःख छ भनेको हो। कुरा चाहिँ यसरी मिलाएर बुझ्नुपर्छ,
रोकिदिएको मात्रै हो।
हेर्नु पर्दैन रे।
मैले हेर्नु पर्दैन, अरूलाई दुःख होला भनेर
ए
म त यसो सघाउन आएको
सघाउन मात्रै, यो पनि कामै त हो नि होइन र।
हो नि।
आज चाहिँ पानी आउला जस्तो गरिरहेछ होइन, कति बेला पानी पर्छ थाहा छैन। मौसम चाहिँ कालो कालो भइरहेछ। पानी परे त धन्यवाद हुन्थ्यो रे, तर पर्दैन रे।
पर्छ होला बेलुकातिर पर्छ, पर्न चाहिँ, तर धेरै ठुलो नपरे नि सानो सानो चाहिँ पक्का पर्छ पानी, होइन? के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त मामीजी?
फेरि पानी धेरै पऱ्यो भने त बर्बाद पारिदिन्छ नि।
पर्ला जस्तो भनेको थिएँ होइन, यी पानी परी पनि गयो, तर ठुलो परेन, सिमसिम पानी परेको छ। हेलो, आज चाहिँ हाम्रो खुर्सानी रोप्ने लास्ट डे हो। अनि आज हामी खाजा खाँदैछौँ, अनि त्यसपछि रोप्छौँ खुर्सानी चाहिँ। हाम्रो खाजा चटपटे, यो चटपटे हो, यो खान्छौँ। यता चाहिँ ठुलो मम्मीले खुर्सानी रोप्दै हुनुहुन्छ होइन। मेरो फेरि यहाँ छ प्लास्टिकमा।
भिडियो बनाएको ऊ टिभीमा देखाउँछ क्या।
ए हाम्रो माइजू अनि ठुलो मम्मी, आज ठुलो मम्मी चस्मा लाएर होइन हिरोनी बन्दिरा होइन, यस्तो राम्रो देखिरा। हामी चाहिँ चटपटे टिम हो। अब यो खुर्सानी रोपिसकिन्छ अनि मजाले घर गएर भात पकाएर खाएर डङलङ्ग सुत्ने हो फेरि। मलाई चाहिँ यो खासै गर्न त आउँदैन होइन। त्यसपछि फेरि
बेचुको आमाले
ओ my God कति बलियो।
कसले बेचुको आमाले आमा घर
लु
खै आएर माल दाजु त के हो के हो?
माल दाजुले हिर्काएको।
मलाई धरी पिराउन आछ अहिले सधैँ भएर।
सबलाई।
यहाँहरूको गफ चलिरहेछ। फाइनली आज चाहिँ हाम्रो खुर्सानी रोपेर सक्यो। यही नै हो लास्ट। मम्मीले पानी हाल्दै हुनुहुन्छ, यति हो। रात पनि परिसक्यो आज पनि, फेरि कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ, त्यो आउँछ पछि भिडियो फेरि होइन, कस्तो भयो भनेर। यति नै हो। अब चाहिँ हामी नेक्स्ट भिडियोमा फेरि कुनै पनि भ्लगमा भेट हुने नै छ। तबसम्मको लागि आज चाहिँ यो भ्लगबाट बाई बाई।